नमस्ते, बबिन उपस्थित छु बबिन ब्लग्स युट्युब च्यानलमा। यो मेरो टेस्टिङ च्यानल हो। तपाईँ नयाँ हुनुहुन्छ भने अथवा अलरेडी हुनुहुन्छ भने बबिन इन युरोप युट्युब च्यानलमा जोडिनु होला। अलरेडी हुनुहुन्छ भने thank you very much. म लामो समयदेखि भिजा तथा इमिग्रेसन्स रिलेटेड चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँहरूलाई विशेष गरी इन्फर्मेसन्स दिँदै आइरहेको छु, के कसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, के कस्तो प्रक्रिया छ, तपाईँले कुन कुन प्रोसेसबाट चाहिँ गर्न सक्नुहुन्छ र जब मार्केटको अवस्था कस्तो छ, तपाईँलाई कुन प्रकारको भिजा चाहिँ सुइटेबल रहन सक्छ भन्ने टाइपका मैले फरक फरक प्रकारका धेरै भिडियोहरू चाहिँ अलरेडी अपलोड गरिसकेको छु। आजको भिडियो चाहिँ म विशेष गरी थोरै इन्टरेक्ट गर्ने टाइपले चाहिँ इन्फर्मल टाइपले एउटा भिडियो बनाइरहेको छु र एउटा सानो कुरा, आजको मेन कुरा चाहिँ म आजको भिडियोमा उठाउन चाहेको चाहिँ जुन सेन्जेन र नन सेन्जेनको कुरा रहिरहेको छ र यो बिचमा चाहिँ मैले तपाईँहरूको निम्ति युक्रेनको निम्ति जुन नन सेन्जेन जोनभित्र छन् अथवा युरोपियन युनियनभन्दा बाहिर रहेका छन्, युरोपमा त छन्, युरोपियन कन्टिनेन्टमा त छन्, तर युरोपियन युनियनमा पनि छैनन् र सँगसँगै सेन्जेनमा हुने त कुरै भएन। ती देशहरूको बारेमा चाहिँ तपाईँहरूलाई बताउँदै आइरहेको छु र ती देशहरू तपाईँलाई नजानुहोस्, त्यो देशमा गइसकेपछि तपाईँलाई जुन तथाकथित दलालहरूले भनिरहेका हुन्छन्, तपाईँलाई 1000 युरो डलर बराबरको स्यालेरी सहितको काम लगाइदिन्छु अथवा भिजिट टु वर्क गराइदिन्छु अथवा तपाईँलाई त्यहाँदेखि म भोलि गएको भोलिपल्टै सेन्जेन छिराइदिन्छु अथवा टेम्पोररी रेजिडेन्सी हुनासाथ सेन्जेन छिराइदिन्छु, युएस छिराइदिन्छु, क्यानाडा छिराइदिन्छु भनिरहेका हुन्छन् तपाईँको निम्ति तथाकथित दलालहरूले र तपाईँहरूलाई भ्रमित पारिरहेका हुन्छन्। त्यो बारेमा चाहिँ मैले चिरफार गर्नुको निम्ति सर्बियाको बारेमा पनि तपाईँलाई भिडियो बनाएको छु, क्रोएसियाको बारेमा पनि भिडियो बनाएको छु, रोमेनियाको बारेमा पनि भिडियो बनाएको छु, युक्रेनको बारेमा, बुल्गेरियाको बारेमा, अल्बेनियाको बारेमा अथवा अहिले यो मोल्दोभो, कोसोभो लगायतका साना टापुहरू छन्, तीको बारेमा पनि मैले भिडियोमा चाहिँ कुरा उठाएको छु। र यो भिडियो बनाउँदै गर्दाखेरि मलाई एभ्री डे मैले तपाईँहरूसँग इन्टरेक्ट गर्नको निम्ति इन्स्टाग्रामलाई छोडेको छु मैले र सँगसँगै फेसबुक पेजलाई छोडेको छु, मेललाई छोडेको छु र सँगसँगै म घरिघरि कमेन्ट सेक्सन्सलाई पनि हेरिरहेको हुन्छु युट्युबको र त्यहाँ तथाकथित दलालहरू जो चाहिँ नाम परिवर्तन गरेर अथवा लाइक फेक आइडीबाट चाहिँ मलाई के गाली गरिरहेका हुन्छन्, त किन यस्तो प्रकारको भिडियो बनाइरहेको छस्, जसले चाहिँ तपाईँलाई फसाउन पाइरहेका छैनन्, जुन मैले युक्रेनको रियालिटीको बारेमा बताइदिइरहेको छु। र सँगसँगै के छ, अहिले रिसेन्टली युरोपियन युनियनले यो अवैध इमिग्रेन्टहरू रोक्नको निम्ति, इलिगल इमिग्रेन्टहरू रोक्नको निम्ति ती सम्बन्धित देशमा थाउजन्ड्स अफ युरो दिइरहेका छन्, उनीहरूलाई मिलियन्स अफ युरो दिइरहेका छन् त्यो बोर्डर कन्ट्रोल सेक्युरिटीको निम्ति। ग्रिसले दिइरहेको छ, इटलीले दिइरहेको छ, जर्मनी मेन जर्मनीले दिइरहेको छ, हल्यान्डले दिइरहेको छ, यी देशहरूमा र पोल्यान्डले पनि दिइरहेको छ विशेष सुरक्षाको निम्ति, बोर्डर सेक्युरिटीको निम्ति, जुन बोर्डरबाट चाहिँ इलिगल इमिग्रेन्टहरू छिरेर चाहिँ सेन्जेन जोनभित्र नआउन्, आफ्नो देशमा नआउन् भनेर सुरक्षाको निम्ति चाहिँ ती देशहरूले लाखौँ पैसा चाहिँ ती देशका बोर्डर सेक्युरिटी जुन चाहिँ रहेका छन्, जसमा सर्बिया रहेको छ, युक्रेन रहेको छ, अल्बेनिया रहेको छ, यस्ता देशहरूमा चाहिँ बोर्डर सेक्युरिटीको निम्ति लाखौँ पैसाहरू चाहिँ दिइरहेका छन्। यसको बारेमा पनि मैले बताइरहेको थिएँ। यो भनिरहँदाखेरि चाहिँ तथाकथित दलालहरूले चाहिँ आफ्नो काम गर्न नपाउने अथवा जुन तपाईँ हामी जस्ता एप्लिकेन्ट हुन्छन् उहाँहरू चाहिँ अलिकति इन्फर्मेसन यस्तो पाइसकेपछि अलिक पछि हट्ने टाइपको भइसकेपछि मलाई गालीको वर्षाहरू चाहिँ आइरहेको थियो। तर म नेगेटिभिटी इजिली पचाइदिन सक्छु त्यस्ता चिजहरू। र यो भिडियोमा पनि मैले बताउन खोजेको यही नै चिज हो कि तपाईँहरू युक्रेनदेखि भोलि म सेन्जेन जोन छिर्छु, ग्रिस निक्लिन्छु, टर्कीदेखि ग्रिस निस्किन्छु, इटली निस्किन्छु अथवा सर्बियादेखि निस्किन्छु अथवा अल्बेनियाबाट ग्रिस निकालिदिन्छु भने अल्बेनियाको ई भिजा तपाईँले 48 घन्टामा पाउन सक्नुहुन्छ। मलाई खबर गर्नुहोस्, म तपाईँलाई आजको भोलि तपाईँको हातमा ई भिजा निकालिदिन सक्छु। त्यो इजी चिज हो। तपाईँ मलाई भिजा फी बराबरको चार्ज दिनुहोस् र तपाईँको रिक्वायर्ड डकुमेन्ट्स दिनुहोस्, म तपाईँलाई अल्बेनियाको भिजा 48 घन्टामा दिन सक्छु। यस्ता प्रकारका भिजा जस्तो न्युजिल्यान्डको ई भिजा हुन्छ नि, न्युजिल्यान्डको ई भिजामा ट्राभल गर्न पाइँदैन नेपाली पासपोर्ट होल्डरहरू। त्यस्तै गरी चाहिँ तपाईँले अल्बेनियाको ई भिजामा ट्राभल गर्न त पाउनुहुन्छ, तपाईँ अल्बेनिया भिजिट गर्न सक्नुहुन्छ, तर र यस्ता प्रकारका देशहरू जानुभन्दा पहिला तपाईँले त्यो देशको इकोनोमिकल स्ट्याटस बारेमा हेर्न सक्नुहुन्छ। आजकल त अब गुगलको जमाना छ, ग्लोबलाइज छ, आइटीको जमाना छ। तपाईँले ती देशहरूको चाहिँ इकोनोमिकल कन्डिसन्सबारे हेर्न सक्नुहुन्छ, त्यो देशको चाहिँ मिनिमम वेजेसको बारेमा हेर्न सक्नुहुन्छ। नर्मली युरोपमा चाहिँ एभ्री कन्ट्रीमा चाहिँ एक प्रकारको मिनिमम वेजेसलाई तोकिएको हुन्छ, एउटा ब्यारियर तोकिएको हुन्छ, जसमा तपाईँले याद गर्नुपर्छ ग्रस स्यालेरी र नेट स्यालेरी के हो। फर इक्जाम्पल, तपाईँ युक्रेन जाँदै हुनुहुन्छ र युक्रेनमा तपाईँको निम्ति $400 ग्रस स्यालेरी भनिरहेको छ, स्यालेरीमा ग्रस स्यालेरी भनिरहेको छ भने चाहिँ तपाईँले ग्रस स्यालेरीमा चाहिँ युक्रेनमा अहिले अलमोस्ट 18 to 20% तपाईँले इन्कम ट्याक्स तिर्नुपर्छ। 18देखि 20% कटाउँदाखेरि 400को तपाईँले 100 काटिन सक्छ, $95-98 काटिन सक्छ। त्यो भनेको 100 अराउन्ड काटिँदा तपाईँको खातामा नेट स्यालेरीको रूपमा आउने भनेको 300 युरो रहन सक्छ। यस्ता कुरालाई चाहिँ तपाईँले यी सामान्य कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ र तपाईँले गुगलमा चेक गर्न सक्नुहुन्छ। र अझ महत्त्वपूर्ण कुरा, तपाईँ जुन नर्मल्ली यो फेसबुक पेजमा हुनुहुन्छ, तपाईँ थुप्रै प्रकारका पेजहरूमा हुनुहुन्छ, वैदेशिक रोजगारको खोजिरहनु भएको हुन्छ, वैदेशिक रोजगार रिलेटेड पेजमा हुनुहुन्छ र ती त्यस्ता वैदेशिक रोजगार पेजहरूमा चाहिँ आजकल फेक आइडीबाट बिगबिगी रूपमा चाहिँ जब अफर भनेर पोस्ट गरिरहेको हुन्छ। इभन तपाईँले युरोपका जब अफर, युरोपको इयुआरओपी लेख्न नजान्ने युआरओपी लेख्नेले समेत जब अफर भनिरहेको हुन्छ। स्पेलिङ त्यति सामान्य स्पेलिङ समेत लेख्न नसक्नेले तपाईँलाई युरोपको जब लगाइदिन्छु भन्छ र भिजा 100% भनिरहेका हुन्छ। यस्ता प्रकारका भ्रम फ्रडमा नपर्नुहोला। र अर्को महत्त्वपूर्ण चिज, क्यानाडाको कुनै पनि प्रकारको वर्क भिजा हुँदैन, त्यो कुरा ध्यान दिनुहोला। तपाईँको पिएनपी पाइलट प्रोग्राम हुन्छ, पिएनपी पाइलट प्रोग्राम हुन्छ, त्यसको निम्ति छुट्टै प्रोसेस हुन्छ र नर्मली टेम्पररी वर्कको निम्ति क्यानाडासँग चाहिँ कुनै पनि प्रकारको भिजा हुँदैन, त्यो बारेमा पनि तपाईँले चाहिँ ख्याल गर्नुपर्छ। जाने रहर हुन्छ, जसलाई पनि क्यानाडा जाने रहर हुन्छ, तर रहर हुँदैमा क्यानाडा पुग्न सकिने सम्भावना कम रहन्छ। त्यसको निम्ति तपाईँले आफ्नो स्किल डेभलप गर्नुपर्छ, त्यही अनुसार तपाईँले आफूलाई तयारी गर्नुपर्छ, अनि मात्र तपाईँले चाहिँ क्यानाडाको निम्ति सहजता रहन सक्छ। नत्र तपाईँले कुनै एजेन्ट मार्फत, दलाल मार्फत अथवा मेन पावरदेखि म क्यानाडा पठाइदिन्छु भनिरहेको छ भने तपाईँ त्यो टोटली फ्रड हो। हेर्न सक्नुहुन्छ, लास्ट हामी तपाईँलाई 2 वर्षको अथवा 3 वर्षको अथवा लास्ट 6 महिनाको चाहिँ हामी तपाईँलाई देखाइदिन सक्छौँ श्रम स्वीकृति कतिजनाले लिएर चाहिँ क्यानाडा गइरहेछन् भने युजली हार्डली एकजना दुईजना, त्यो पनि पिएनपी पाइलट प्रोग्राममा अप्रुभ भएकाहरू, त्यहाँबाट भिजा लागेकाहरू चाहिँ गइरहेका हुन्छन् श्रम स्वीकृति लिएर नेपालबाट। र यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। र दोस्रो कुरा भनेको जुन फेक आइडीबाट पोस्ट भइरहेका जब अफरहरू छन् ती टोटल्ली फ्रड हुन्छन्। नर्मल्ली अलमोस्ट 99% चाहिँ फेक हुन्छन् र सँगसँगै सामान्य प्रकारका डिमान्डहरू जसले जसरी पनि कम्प्युटरबाट बनाउन सक्छ त्यो बारेमा पनि तपाईँ अवेर हुनुपर्छ। कुनै पनि डिमान्ड आउँदाखेरि युजली तपाईँले कुन कम्पनीले हायर गर्दैछ भनेर कम्प्लिट रूपमा कम्पनीको डिटेल्ससहित आइरहेको हुन्छ र कम्पनी मार्फत भेरिफिकेसन्स गर्न सकिन्छ जब अफरको बारेमा रहे। र अर्को कुरा न्युजिल्यान्डको ई भिजा, न्युजिल्यान्डको ई भिजा फ्रड, त्यो भिजामा तपाईँले ट्राभल गर्नु पाउनुहुन्न र त्यस्ता ई भिजामा चाहिँ फ्रड अझै पनि चलिरहेका छन् र न्युजिल्यान्डको बोर्डर स्टिल पनि क्लोज नै छ, तपाईँ कुनै पनि हालतमा जान सक्नुहुन्न। रिसेन्टली एउटा घटना तपाईँलाई सुनाइदिइहाल्छु। कुनै एजेन्ट मार्फत नेपालीहरू नै, केही नेपाली साथीहरू त्यही न्युजिल्यान्डको ई भिजा, जुन ई भिजामा ट्राभल गर्न पाउँदैन, उनीहरूलाई दिल्लीको एयरपोर्टदेखि चढाएर मुम्बई झारिएको छ। त्यस्तो समेत गरिएका दृष्टान्तहरू हाम्रै आँखा अगाडि छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ अप्लाई गर्नुभन्दा पहिला, आफ्नो पैसा दिनुभन्दा पहिला, मेन चिज पैसा दिनुभन्दा पहिला, पैसा फस्नुभन्दा पहिला चाहिँ यो बारेमा सचेत हुनुहोला। र विशेष गरी म फेरि पनि त्यही अनुरोध गर्न चाहेँ, युक्रेन, बुल्गेरिया, त्यसै गरी सर्बिया लगायतका देशहरू चाहिँ तपाईँ अल्बेनिया लगायतका देशहरू तपाईँको करियरको निम्ति पनि खासै त्यस्तो टप कन्ट्रिज होइन, सुन्दर नरहन सक्छन्, युरोपियन युनियन होइनन् अनि सेन्जेन जोन त फिटिकै हुँदै होइनन् र त्यहाँदेखि सेन्जेन छिर्छु भन्ने सपना देखिरहनु भएको छ भने नि त्यो काइन्ड अफ इम्पोसिबल हो। अब म आफ्नै ज्यानको बाजी थापेर हिँड्छु नि त भन्नुहुन्छ भने त त्यो तपाईँको हातमा हो। लड्न लागेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने जुन उखान छ त्यो कुरा नै यसमा पनि लागु हुन्छ। तपाईँको निम्ति अब गाइड गर्ने र तपाईँ त्यसरी नफस्नुहोस् भन्ने मेरो काम हो र एजेन्टहरूले मलाई धम्क्याइरहेका हुन्छन्। अझ एजुकेसनल माफियाहरू जसले चाहिँ विद्यार्थी भिजाको नाममा चाहिँ युक्रेन छिराएर वर्कमा कन्भर्ट गराइदिने अथवा उ गर्ने भनिरहेका हुन्छन्। विद्यार्थी भिजामा तपाईँ यदि पढ्ने इन्टेन्सन राख्नुहुन्छ, तपाईँको फ्यामिलीले अफोर्ड गर्न सक्नुहुन्छ भने त मजाले तपाईँ पढ्न जानुहोस्। युक्रेनको एजुकेसन इन्टरनेसनल लेभलको एजुकेसन हो। अझ एमबिबिएस पढ्न जानुहुन्छ भने त सबैभन्दा राम्रो नै हो। तर तपाईँको इन्टेन्सन चाहिँ पढ्ने होइन, काम गर्ने हो भने चाहिँ त्यो कदापि ठिक होइन। र यस्ता एजुकेसन माफियाहरूले पनि धम्क्याइरहँदाखेरि पनि यो बारेमा आवाज उठाउनु चाहिँ छोडिँदैन र तपाईँले पनि आफूलाई चाहिँ भेरिफाई गर्नुहोला। तपाईँ जति सचेत हुनुभयो र त्यति नै तपाईँ ठगिने डर कम हुन्छ र त्यति नै समाजबाट चाहिँ हामीले तथाकथित दलालहरूलाई चाहिँ बन्देज गर्न सक्छौँ र हामीले एउटा ब्यारियर चाहिँ इस्टाब्लिस गर्न सक्छौँ। Thank you very much.